ऱ्यान्डम ब्लग्समा आज ऱ्यान्डमली मनमासको मेला चलिरहेको छ र हिजो र अस्ति घुमघामको सिलसिलामा चाहिँ हामी धेरै ठाउँमा गइरहेको छौँ भने आज चाहिँ हामी शान्तिधाम आएका छौँ, जुन चाहिँ अवश्य मत्स्य नारायणकै ठाउँ रहेको छ भने चाहिँ अहिले यो जुन ठाउँ रहेको छ यो चाहिँ पार्किङ स्पट, जहाँ चाहिँ गाडी लिएर तपाईँ आउन सक्नुहुन्छ। Bike, scooter, anything you can bring होइन मैले। And you can see this, यहाँ कलात्मक आकृतिहरू, भगवानको चिन्ह, शङ्ख, निधारमा लगाउने यो दुईटा चिजहरू, चक्र यताउति छन् भने म कुनै ज्ञान राख्दिनँ यसबारेमा। आफू हिन्दू भए पनि धेरै ज्ञान त छैन, तर जति ज्ञान हुनुपर्ने त्यो चाहिँ छ। श्री रामेश्वर धाम यो रहेको छ भने अब हामी माथि जाँदैछौँ माथिको धाम शान्तिधाममा। तपाईँलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ। यो रहेको छ हाम्रो रामेश्वर, श्री रामेश्वर धाम, जुन चाहिँ खिच्न रामेश्वर धाममा शिवलिङ्ग भित्रको म देखिरहनु भएको छ कि छैन। र यहाँबाट चाहिँ बाँकी कुराहरू म यताभित्र गएर देखाउने छु भनेपछि अझै पनि केही कुराहरू अझ बन्दै गरेको अवस्था छ र केही कुराहरू सुधारको कुरा छ भने यहीँ माथिसम्मै बाइक, गाडी हरेक कुरा यहाँ जान्छ, आउने ल्याउने सक्ने स्थिति छ र मनमोहक दृश्यहरू यहाँ अवलोकन गर्न सक्छ तपाईँ। यहाँबाट जुन देखिरहेको छ त्यहाँ अगाडि जुन गेट, मेन अगाडि गेट पनि कलात्मक चिजहरूले भरिएको छ र यहाँबाट श्री बाँदर भनेपछि बजरङ्गबलीको तादादहरू पनि बढिरहेछ यो बाँदरहरू। र अहिले चप्पल टोटा नो, ऊ चप्पल टोटा छन् दुनी ख ओ यो चाहिँ। र यहाँबाट आएको छौँ हामी अहिले पुरुषोत्तम मास महात्म्य मेला महोत्सव यहाँ पनि सुरु भएको छ भने यहाँबाट भगवान नारायणको
उहाँकै रहन्छु र उहाँको हम तुम्हारे थे प्रभुजी, हम तुम्हारे, हम तुम्हारे ही रहेंगे।
सत्सङ्ग। यहाँ मूर्तिहरू पनि रहेको छ भने चाहिँ कार्तिकेय महाराज यहाँ हुनुहुन्छ, कार्तिकेय महाराज भगवानहरूको सेनापति। र यो रहेको छ हाम्रो शान्तिनाथ श्री बद्रीनारायण धाम। यहाँबाट चाहिँ अब हामी दर्शन गरेर अगाडि बढ्नेछौँ।
यो शरीर सुन्नुहोस्,
दुन्नो दुन्नो छुन चाहिँ म के दया छुन चाहिँ म। अब यहाँ भित्र मनाइ रहेछ। सो म चाहिँ मनाइको कारणले गर्दा म हतपत केही देखाउन चाहन्न, तर मन्दिरको आकृति श्री बद्रीनारायण धामको वरपर सराउन्डिङ्सहरू देखाउन खोज्दैछु, जुन चाहिँ यस्तो रहेको छ भने यहाँ बाँदरहरूको पनि सङ्ख्या चाहिँ बढेको छ है। सो तपाईँहरू दर्शन गर्न आउनु इच्छुक हुनुहुन्छ भने यहाँ एउटा सुन्दर गन्तव्य हुनसक्छ, एउटा राम्रो ठाउँ र एउटा धार्मिक स्थल हुन सकिन्छ। अहिले पुरुषोत्तम मास मेलाको बेलामा एक महिनै लाग्ने मास मेलाहरू चाहिँ यहाँ भइरहेको छ। सिसा महलमा पनि जानेछौँ हामी। सराउन्डिङ्समा चाहिँ मैले भित्र सराउन्डिङ्स खिच्न नमिले पनि बाहिरको सराउन्डिङ्सहरू आकृतिहरू चाहिँ म देखाउँदैछु, जुन चाहिँ यो मूर्तिको बास यस्तो छ बाहिरबाट, यो भित्र चाहिँ देखाउनु मिलेन भन्नुहुन्छ उहाँले। यहाँ रहेको छ यस्तो शान्तिधाममा, शान्तिधामको जुन शान्तिधाममा मनले आएपछि मनको पुगिन्छ भन्ने विश्वास गरिएको छ। र आज जिल्ला बद्रीधाम, बद्रीधाम गयो गात्ला बद्रीधाम,
बद्रीनाथ होला एकदम
बद्रीधाम। बद्रीधामे दर्शन यात गात्ला थन वेमाल वेमाल दैम। ल यहाँ रहेको छ यदि बद्रीधाम जान सकेन कोहीले भने यो चार धाममध्ये बद्रीधाममा आएर तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ है। सो यो रहेको छ बद्रीधाम र हामी यहाँबाट जानेछौँ सिसा महल। चाहिँ हामी सिसा महल राधा राधा कृष्ण मन्दिर दर्शन सेवा, जहाँ चाहिँ टिकटको लागि 50 रुपियाँ, विद्यार्थी सेवा शुल्क 25 रुपियाँ लागेको छ भने अन्यले 25 25 कि 50 50, 50 50 है, 50 50 टिकट तिरेर चाहिँ हामी भित्र छिर्नुपर्छ नि। यहाँ त बाँदरहरू बद्रीनारायण, यहाँबाट 50 50 रुपियाँ तिर्नु पऱ्यो। हस्, ए हे
अझै भएन त।
बाई बाई। ए बाँदर। सिसा मन्दिरमा छिर्दैछौँ अहिले। सिसा मन्दिर, सिस महल यो रहेको छ हाम्रो सिसा मन्दिर। राधा हरे कृष्ण कृष्ण कृष्ण। सिसै सिसाले भरिएको आकृति सिसा महल यो रहेको छ। सिसै महल भनेर चिनी। आजको भ्लगमा मेरो यही सबै जोडिनेछ भने बद्रीनाथ बद्रीधाम आउनुहुनेहरू सबैले यो दृश्य देख्न सकिन्छ। जिल्ला गाट्ला हामी मेथ्या आउनु मन लाग्न मेरे आँट्दैन भने। ल यो रहेको छ हाम्रो सिसा महल राधा राधा। 50 रुपियाँमा सिस महलमा 50 रुपियाँ चाहिँ किन लिन्छ भने केही घुम्ने ठाउँै छैन, त्यही पनि 50 रुपियाँ खर्च त गरेको त सबै निकाल्नु पऱ्यो भन्छन् सबैजना। टिकटक बनाउने यताउति गर्ने, यताको लागि एकदम राम्रो ठाउँ भयो जस्तो छ यो ठाउँ चाहिँ। सो सबैभन्दा राम्रो चाहिँ बद्रीनाथ धामको लागि सबैजना तयारी गर्दै हुनुहुन्छ। यो महिनाको लागि चाहिँ उत्तम एकदमै उपयुक्त ठाउँ चाहिँ तपाईँहरूलाई बद्रीनाथ धाम, शान्ति धाम र सिस महल यसमा घुम्न आउन सक्नुहुन्छ। ल गाइज, आएर सिसा महलमा आएर 50 रुपियाँ खर्च गर्ने भए चाहिँ गर्नुहोस् है। सिसा महलमा 50 रुपियाँ खर्च गरेर आफ्नो अनुहार हेर्न आउनुहोला। एक राउन्ड फेरि घुमौँ अनि गइदिउँ। देवाकुण्ड ल यता देख्दो रहेछ देउता, देउता देख्ने चाहिँ यता रहेछ। ल देउता चाहिँ यताबाट देख्दो रहेछ, अलिकति छिर्दै भयो भने। सो तपाईँहरू यता घुम्न आउँदै हुनुहुन्छ भने अर्को एउटा डेस्टिनेसन चाहिँ म भनिदिन्छु। यो माथि जुन रहेको छ त्यो चाहिँ झन्डा पार्क रहेको छ र यहाँबाट तपाईँ धर्मस्थल, धर्मको लागि आउनुहोला। मान्छेहरू धर्म कमाउनुको निमित्त यता आउनुहुन्छ। हामी यताबाट बस्छौँ भने र यताबाट अब हामी बिदा लिनुपर्ने हुनेछ। Thank you for watching the random vlog today. Randomly आएको म, ऱ्यान्डम यता छु, ऱ्यान्डमली बद्रीनाथ धाम आइपुगेँ, ऱ्यान्डमली शान्ति धाम आइपुगेँ। सो तपाईँहरूलाई आउनु मन छ भए यहाँ आउनु सक्नुहुन्छ। एक महिनासम्म मेला रहेको छ र यहाँ यस्तो रमाइलो भइरहेको छ। गाट्ला टोयलेट। स्पिकरको ढोल बज्यो, तर स्पिकरको ढोल बजाएर पनि यता चाहिँ मानिसको दामी भइरहेछ, आफै मुखले गाइरहेको छ भने मजाले नृत्य गरिरहनु भएको छ। भगवान्को भक्तिमा नै शक्ति छ, भक्ति नै शक्ति हो भन्ने कुरा चाहिँ प्रमाणित गरिसक्नुभयो उहाँहरूले। आजको दिन गाइज, यो मेरो इन्डिङ भ्लग हुनेछ भने चाहिँ तपाईँहरू यति हेरेर चाहिँ थाहा भइसक्नुभएछ यहाँ कति भक्तिभावले आउनेहरूलाई श्रद्धाले आउनु होला सबैजना। र यो रहेको छ मेरो ending vlog. Thanks for watching.
पुष्पाञ्जली लियौँ सबैले है।